हिउँदयाममा मात्रै 1500 मुरीभन्दा बढी गहुँ उत्पादन हुने रोल्पाको सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँको 150 हेक्टर उत्पादनशील जमिन सिंचाई अभावका कारण अधिकांश समय बाँझै बस्छ। सिंचाई हुने कुलोको मुहान सुकेपछि त्यसलाई सञ्चालन गर्न नसक्दा किसानहरू जमिन बाँझै राख्न बाध्य भएका हुन्। स्थानीयका अनुसार घोडा गाउँमा जस्तै रोल्पामा 25,000 हेक्टर भन्दा बढी कृषियोग्य जमिनमा सिंचाई पुग्न सकेको छैन।
अब यो अलि यता अब नजिकमा भन्ने माडीगार छ हाम्रो हैन। यो माडीदेखि नै कुनै अब सरकारले नयाँ सोच बनाएर अनि हामी गाउँका सबैजनाले नयाँ सोच बनाएर अब ल्यायौँ भने घोडा गाउँमा अब फेरि केही नयाँ रूप यसले ल्याउला हैन। होइन भने घोडा गाउँमा ल्याउला जस्तो लाग्दैन, यहाँबाट बसेछ र भागौँला जस्तो पो अवस्था देखिन्छ।
करिब 800 मिटरको दूरीमा पर्ने ठूलो माडी खोलामा खेर गइरहेको पानी व्यवस्थापन गर्न सके पर्याप्त उत्पादन सम्भव भएको र जिल्लामा व्याप्त खाद्यान्न सङ्कट तर्ने स्थानीय किसानको भनाइ छ। खेतीयोग्य जमिनमा सिंचाई गर्न डिप बोरिङ तथा लिफ्टिङ प्रविधि उपयुक्त विकल्प हुन सक्छ।
हामीले तरकारी खेती गर्नलाई अब थोरै थोरै होइन जलवायु परिवर्तन गर्दाखेरि समयमा पानी आउँथ्यो, पानी पर्थ्यो, त्यसमा हामीले बेर्नाहरू जगेर्ना गर्थ्यौँ। अहिले अब जगेर्ना गरेपछि कुलोको पानीले चारेर नै हाम्रो उत्पादन हुन्थ्यो। अहिले कुला पानी नै जलवायु परिवर्तन गर्दा नआउँदाखेरि सब पुरै बाँझोको अवस्थामा पुग्यो अहिले।
कृषियोग्य जमिन वर्षैभरि बाँझो बस्ने तर जीविकोपार्जनका लागि वर्षैभरि खाद्यान्न किन्नुपर्ने रोल्पाको बाध्यता हटाउन तत्काल सिंचाई प्रविधि अवलम्बन गर्न जिल्ला सिंचाइ विकास डिभिजन कार्यालयमा पनि दबाव परिरहेको छ। तर पनि सिंचाई सुविधापछि अन्न उत्पादनमा वृद्धि हुने योजना कार्यान्वयनमा सरकारवाला निकायले चासो दिएको छैन।
बाह्रै महिना सिँचाइ पुग्न त धेरै समय लाग्छ जस्तो लाग्छ मलाई, तर यही अवस्थामा सिँचाइमा त्यति धेरै बजेट चाहिँ छैन अहिले। गत सालको रेसियो हेर्ने भने गत साल 126वटा योजनामा सञ्चालित थिए यस जिल्लामा मर्मत सम्भार तर्फबाट। त्यसरी चाहिँ यो कृषकबाट सञ्चालित सिँचाइ योजनाहरूको लागि 126वटा योजनाहरू सञ्चालित थिए भने यो साल जम्मा 11वटा योजना सञ्चालित। तर यिनी योजनाहरू त्यो योजनाभन्दा ठुला छन् र करिब करिब लगभग 8-9 वर्ष अझै पनि यही रेसियोमा जाँदा 8-9 वर्ष अझै पनि यो सबै 31,000 मध्ये अझै 20,000 हेक्टर जमिनलाई सिंचित गर्नको लागि अझै 8-9 वर्ष लगभग लगभग 10 वर्ष चाहिँ लाग्ने देखिन्छ।
मुलुक सङ्घीय संरचनामा गएपछि केन्द्रको अधिकार स्थानीय तहमा पुगिसकेको अवस्थामा स्थानीय सरकारले यस्ता जनपक्षीय योजना तर्जुमामा ध्यान दिनुपर्ने रोल्पावासीको माग छ, जसले बगेर खेर गइरहेको पानी मात्र सदुपयोग गर्दैन, जीविकामुखी कृषि पेसामा आश्रितहरूलाई समेत प्रोत्साहन मिल्नेछ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।